एकाएक बिहा गर्दाखेरि उहाँ जोगी होइन कि के हो, भोगी पो हो कि? यसो हेर्दाखेरि उहाँको हावभाव हेर्दा उहाँ मिडियामा आउनुभयो, चर्चा कमाउन खोज्नुभयो। एउटा जोगी व्यक्तिले चर्चाको पछाडि पनि कुद्दैन। यसको अर्थ उहाँ सच्चा जोगी होइन भनेर हामी भन्न सक्छौँ है सजिलैसँग।
सहजै अनुमान गर्न,
उहाँमा इच्छा छ नाम कमाउने, पैसा कमाउने, आफ्ना इच्छाहरू पुरा गर्ने, यौन चाहनाहरू पुरा गर्ने, परिवार बसाउने।
पैसा कमाउने।
उहाँले भनिराख्नु भएको छ म बच्चा जन्माउँछु, भोगको इच्छा छ, नामको इच्छा छ, परिवारको इच्छा छ। वास्तवमा जोगीमा त्यस्तो हुँदैन। कति व्यक्तिहरू असफल भएपछि, फ्रस्ट्रेसन भएपछि, संसारबाट निराश भएपछि म जोगी बन्छु भनेर पनि लागेका छन्। मेनियामा गएका मान्छेहरू क्रिएटिभ पनि हुन्छन्, कोही अपराध छल्न पनि जोगीको भेषमा हिँडेका हुन्छन्। समाजले चाहिँ ट्याग लगाइदिन्छ, जोगी नै हो, महात्मा नै हो, यसमा शक्ति छ, क्रिएटिभिटी छ, सिर्जना छ भन्छौँ। र त्यो सिर्जना चाहिँ त्यो रोगको कारणले गर्दा आएको हुन्छ। त्यसले यस्तै फन्टुस कुरा गर्छ।
अगर बाबा त्यस्तो किसिमको मेनियाबाट प्रभावित छन् भने चाहिँ अब यो सम्बन्धले कस्तो अर्थ?
सम्बन्ध लामो समय टिक्दैन। त्यस्तो बेक भएपछि त्यहाँ रोग हो नि त, रोगले सम्बन्धलाई लामो समयसम्म लान दिँदैन। भोलि त्यो महिला दुर्व्यवहारमा पर्ने सम्भावना पनि हुन्छ। त्यस्ता व्यक्ति एकदमै रिसा हुन्छन्। जुनसुकै मेनियाको रोगीलाई जानुहोस्, सोध्नुहोस्, उसले कहिले पनि म रोगी हुँ भनेर भन्दैन। मातामा बाबामा के देखिन्छ भन्दा कि त पारिवारिक सम्बन्ध राम्रो नभएको, कि त डिभोर्स भएको, कि असफलता भएको।
गोपाल ढकालजी, उहाँलाई स्वागत छ PNB खबर.com।
हजुर, धन्यवाद।
जसरी अहिले पछिल्लो समय अघोरी बाबा यतिखेर सामाजिक सञ्जालमा निकै चर्चामा छन्। केही समय अगाडिदेखि जति बेला सामाजिक सञ्जालमा अघोरी बाबा देखिन थाले, उनको हावभाव लगायत उनको बोल्ने शैली, उनको प्रतिभा छ भनेर कदर गरियो र विभिन्न सामाजिक सञ्जालमा उनी छाइ नै रहे। घरबार गृहस्थी त्यागेर अब सन्यासी बनेको, आफू अघोर बाबा बनेको भनेर उनी आफैले भनिरहेको सन्दर्भमा अहिले पछिल्लो समय उहाँले विवाह गर्नुभएको कुरा बाहिर आएको छ र गृहस्थी जोडेको कुरा बाहिर आइसकेपछि यतिखेर उहाँको आलोचना पनि हुन थालेको छ। कतिपयले उहाँको व्यक्तिगत जीवनको कुरा हो, त्यसबारे हामी कुरा नगरौँ भन्ने किसिमको अभिव्यक्ति पनि दिनुभएको छ र हामी पनि यहाँ उहाँको व्यक्तिगत जीवनबारे खोतल्ने प्रयास भन्दा पनि यतिखेर सबैको चासोको विषय भएको कारण उहाँको त्यो व्यक्तित्व चाहिँ कस्तो किसिमको हो त्यसबारे बुझ्ने प्रयास सुरुमा यहाँबाट सुरु गरौँ न। उहाँलाई तपाईँले कसरी हेर्नु भएको छ र उहाँको व्यक्तित्व चाहिँ कस्तो किसिमको हो?
उहाँले बिहा गर्नुभयो, बिहा गर्नु नगर्नु तपाईँले भने जस्तै उहाँको व्यक्तिगत पर्सनल लाइफको कुरा हो, होइन? यसमा हामीले टिक्का टिप्पणी गर्नु आफैमा राम्रो कुरा होइन। व्यक्तिगत जीवन हो। बिहा गर्न मन लाग्यो गर्नुभयो, गर्नु मन लाग्दैन गरेन, त्यो फरक पाटो हो, होइन? तर उहाँले योभन्दा अगाडि आफूलाई फरक रूपमा बाबाको रूपमा चाहिँ चिनाउनु भएको थियो। एउटा जोगी, एउटा सन्यासीको रूपमा आफूलाई चिनाउनु भएको थियो। एउटा जोगी र भोगीमा फरक छ। जोगी भनेको लोभ लालच, होइन, धन सम्पत्ति, नाम, विवाह, छोराछोरी, श्रीमती, यिनीहरूबाट अलिकति टाढा भएर एउटा ध्यानमा, एउटा ज्ञानको खोजीमा लागेको व्यक्तिलाई चाहिँ हामी सामान्यतया जोगी भनेर भन्छौँ। जोगी भन्नेको बित्तिकै यो सांसारिक माया जालबाट टाढा हुनु। त्यो माया जाल भनेको चाहिँ पारिवारिक पनि हुनसक्छ, नामको पनि हुनसक्छ, प्रतिष्ठा कमाउने, धेरै पैसा कमाउने भन्ने कुरामा पनि ऊ टाढा हुन्छ।
मुक्त
यी सबै कुराबाट टाढिएको व्यक्तिलाई चाहिँ हामी जेनेरली एउटा जोगी भनेर, महात्मा भनेर चिन्ने गर्छौँ। तर उहाँले एकाएक बिहा गर्दाखेरि उहाँ जोगी होइन कि के हो, भोगी पो हो कि, उहाँमा भित्र केही इच्छा लुकेको, अनकन्सियस माइन्डमा एउटा डिजायर थियो, इच्छा थियो, होइन? त्यो इच्छालाई उहाँले भित्र पहिलेदेखि त्यो पुरा गर्न सकेको थिएन, त्यो पछि गएर पुरा गर्न खोजेको भनेर हामीले चाहिँ भन्न सक्छौँ। उहाँमा एउटा चाहिँ इच्छा लुकेको रहेछ, होइन? त्यो इच्छा कुण्ठित रहेछ, होइन?
कुण्ठित भएर बसेको,
र यसो हेर्दाखेरि उहाँको हावभाव हेर्दा उहाँ मिडियामा आउनुभयो, चर्चा कमाउन खोज्नुभयो। एउटा जोगी व्यक्तिले चर्चाको पछाडि पनि कुद्दैन, होइन? उहाँ चर्चामा लाग्नुभयो। यसको अर्थ उहाँ सच्चा जोगी होइन भनेर हामी भन्न सक्छौँ है सजिलैसँग।
सहजै अनुमान गर्न।
एउटा जोगीले के गर्छ भन्दा यसरी नामको अगाडि पनि पछि लाग्दैन। उसले त गम्भीर समाजलाई एउटा गम्भीर, एउटा राम्रो एउटा सन्देश, ज्ञान चाहिँ बाँड्छ। तर उहाँको भिडियोमा हेर्नुहोस् त, त्यहाँ के हाउ, होइन, कराते किक, ह्यासुस यस्तै कुराहरू मात्रै के देखिन्छ नि। उहाँले गम्भीर तपाईँको समाजको लागि एउटा शिक्षा, एउटा सन्देश, एउटा चेतना के पनि दिएको छैन होइन।
दिनुभएको छैन,
र प्रचारमा रमाइलोको लागि अनि नामको लागि, पैसाको लागि उहाँ एकदमै भाइरल हुनुपर्छ भनेर लागिराख्नु भएको छ।
रमाइलो एउटा।
त्यसो भन्दाखेरि होइन उहाँ त अरूले ल्याइदिएको, युट्युबले भाइरल बनाइदिएको भनेर पनि कतिले भन्लान्। तर तपाईँले मलाई, म मेरो इन्ट्रेस्टको कुरा हो नि त, मैले तपाईँलाई इन्टरभ्यू लिन्न, म टाढा बस्छु, मलाई यो कुराको कुनै सरोकार छैन भनेर भन्न त सकिन्छ नि। तर उहाँले त्यो भन्नु भएन।
त्यो भन्नु न, यहाँले यो कुरा भनिरहँदा त्यो नभन्नु भएको नि, अब यो भनिसकेपछि चाहिँ अब यो मिडियावालाहरूले पैसा दिन्छन् कि भन्ने आशा हो,
होइन, उहाँमा इच्छा छ नाम कमाउने, पैसा कमाउने, आफ्ना इच्छाहरू पुरा गर्ने, यौन चाहनाहरू पुरा गर्ने, परिवार बसाउने।
पैसा कमाउने।
उहाँले भनिराख्नु भएको छ म बच्चा जन्माउँछु, बच्चा माया, म पारिवारिक होइन सांसारिक कुराहरूमा बाट उहाँ टाढा हुन सक्नुभएको छैन। यदि जोगी हो भने के हुनुपर्थ्यो? तपाईँले भने जस्तै टाढा हुनुपर्थ्यो। यी कुराले उहाँलाई सरोकार राख्नु हुँदैन थियो। त्यो हिसाबले गर्दाखेरि उहाँलाई जोगी भनेर हामी भन्न सक्दैनौँ होइन, एक हिसाबले। दोस्रो हिसाबले उहाँ नामको पछाडि पनि कुदिराख्नु भएको छ होइन। र अर्को कुरा समाजलाई त्यस्तो कुनै सन्देश ज्ञान दिएको पनि छैन।
अब यो विवाहकै कुरा गर्दा चाहिँ विवाह गर्नु पछाडिको ठ्याक्कै कारण भन्नुपर्दा चाहिँ के हो?
उहाँमा भोगको इच्छा छ, भोगको इच्छा छ, नामको इच्छा छ, परिवारको इच्छा छ। वास्तवमा जोगीमा त्यस्तो हुँदैन र उहाँको अघि पनि मैले भने अगाडिका क्रियाकलापले जोगी जस्तो पनि देखिँदैन। तर के हो त उहाँको व्यक्तित्व भनेर हेर्दाखेरि अब उहाँलाई पर्सनल रूपमा जोडेर नहेरौँ, कति व्यक्तिहरू असफल भएपछि, फ्रस्ट्रेसन भएपछि, संसारबाट निराश भएपछि म जोगी बन्छु भनेर पनि लागेका छन्। यो एउटा पनि मान्छेको आफूलाई भुलाउने डिफेन्स मेकानिजम भन्छ कि मान्छेले आफ्नो मनलाई कसरी भुलाउने त, के गरेर त भुलाउने त, यो संसारमा त म रमाउन सकिनँ, त्यही भएर यता गएर पो रमाउन सक्छु कि भनेर कोही मान्छेहरू त्यसरी जोगी पनि भएका छन्, माता पनि भएका छन् होइन। कोही गाँजा खान पाउँछु, लिगल हुन्छ त्यहाँ गएपछि भनेर गाँजा खान पनि के गरिरहेछन्, जोगी भएका छन्। कोही कुलतमा लागेर, एकदमै चरम कुलतमा लागेर त्यता पो जाँदाखेरि म सुध्रिन्छु कि भनेर पनि के भएका छन्, जोगी भएका छन्। केही चाहिँ मानसिक समस्या जसलाई हामी मेनिया भन्छौँ, उन्माद भन्छौँ, त्यो उन्मादको कारणले गर्दा पनि मान्छे के भइरहेको हुन्छ, जोगी जस्तो हुन्छ। त्यो मान्छेले धर्मको कुरा बढी गर्छ होइन, ममा देउता नै चढ्यो भन्छ, म सबै रोगको निको पार्न सक्छु भन्छ। अनि यसो हेर्दाखेरि उसको बोली चाली, हाउभाउ, एक्टिभिटिज पनि अलिकति क्रिएटिभ पनि देखिन्छ है। मेनियामा गएका मान्छेहरू क्रिएटिभ पनि हुन्छन्, बोली व्यवहार, उसको हाउभाउ होइन, उसको बोल्ने शैली अर्को भन्दा के हुन्छ, अलिकति उन्माद खालको के एक्साइटेड खालको हुन्छ होइन, त्यस्तो पनि हुन्छ। र धेरै जस्तो जोगीहरू, माताहरू धेरै जस्तो चाहिँ हामीले हेर्दाखेरि यही मेनियाबाट शिकार भएका छन्। क्रिएटिभ पनि हुन्छन् कहिलेकाहीँ, तर रोग हो, रोग भइसकिसकेपछि लक्षण त देखिहाल्छ, जस्तो अलिकति बढी अपत्यालय कुराहरू गर्ने, यस्तै जोस जाँगरका कुराहरू गर्ने, हाउभाउका कुराहरू गर्ने होइन, एक्साइटेड हुने, रमाइलो देखिन्छ।
अघोरी बाबाको हकमा यो देखिन्छ।
उहाँको हाउभाउ एक्टिभिटिज हेर्दाखेरि पनि देखिन्छ। र उहाँको पहिलो जुन उहाँको पनि पहिले इच्छा रहेछ कि भिडियो आयो नि त पछिल्लो उहाँको जुन सानोमा उहाँले जुन एउटा सोमा, त्यो सोमा देख्दा पनि उहाँको पहिलेदेखि नै के थियो, एउटा डिजायर थियो, त्यो डिजायर पुरा हुन सकेन। कतिले भन्दै थिए भने त्यसलाई जोडेर अहिले आएर तपाईँले आफ्नो डिजायर पुरा गर्नुभयो है, अहिले आएर तपाईँको चाहना पुरा भयो भन्ने कुरा पनि कतिले कमेन्टमा गरिरहेछन्। र हाम्रो समाजले चाहिँ के भन्छ भन्दा चरण हुन्छ कि गृहस्थी जीवन हुन्छ हाम्रो धर्ममा भन्छ, त्यस पछाडि गृहस्थी जीवनबाट पार गर्छ मान्छे। अनि गृहस्थी जीवन पार गरिसकिसकेपछि सबै कुरा गरिसकेपछि ऊ अब के हुन्छ, जोगी सन्यास आश्रममा पुग्छ। र त्यो सन्यास आश्रममा पुगेको व्यक्तिलाई घर टाढिन खोज्या हो क्या त्यो संसारबाट, किनभने अब त जीवन त उत्तरार्धमा पुग्यो, अब मर्नु छ सजिलै, यो लोभ लालच यी सबै कुराहरू पन्सेर म चाहिँ के गरौँ, ढुक्कसँग मर्न सकौँ, सन्तुष्ट होस् मेरो जीवन। किनभने असन्तुष्टिले नै मान्छेलाई के गर्छ, दुःखी बनाउँछ नि। त्यही भएर सबै कुरा मैले बिर्सेँ भने मेरो मन सन्तुष्ट हुन्छ, जीवनको अन्तिम अवस्थामा पुगे पनि म चाहिँ सन्तुष्ट भएर मरौँ भनेर यो जोगी अथवा यो सन्यास आश्रमको परिकल्पना गरिएको हाम्रो धर्म संस्कार संस्कृतिमा। त्यही भएर उहाँले त कुनै त्यो चरण पार गर्नु भएन नि त, गृहस्थी जीवन पनि पार गर्नु भएन होइन, त्यसै जोगी हुनुभयो। र मान्छेले त खोज्छ नि त बाबा, एउटा चरण हो नि त। त्यही भएर उहाँ अब अहिले कतातिर फर्किनु भयो, गृहस्थीतिर फर्किनु भयो, किनभने त्यो चरण उहाँले पार गर्नु सकिराख्नु भएको थिएन। त्यही भएर अब उहाँलाई के भन्नु पर्यो आम व्यक्तिले भन्दाखेरि, एउटा जोगी, एउटा सन्यासी, एउटा गुरु होइन, एउटा महात्मा, एउटा शक्तिशाली व्यक्ति भन्दा पनि त्यसरी हेर्नु चाहिँ समाजको लागि चाहिँ के हो, उत्पादकमूलक हुँदै होइन। त्यसरी हामी त्यतातिर लाग्यौँ, जोगीको पछि लाग्यौँ भने त्यस्ता जोगी अघि पनि मैले भने मानसिक रोगी हुन सक्छन्, कुण्ठित व्यक्ति हुन्छन्, कोही अपराध छल्न पनि जोगीको भेषमा हिँडेका हुन्छन् है। तपाईँलाई कति थाहा छ, इन्डियाबाट धेरै जोगीहरू अपराध छल्न पनि आइरहेका हुन्छन्।
एकदमै।
नेपालमा पनि त्यस्ता व्यक्ति होलान् जसले अपराध गरेको छ, तिनीहरू पनि हुन सक्छन्। कोही आफ्नो कुण्ठा फ्रस्ट्रेसनलाई पुरा नभइसकेपछि जोगीको भेषमा पनि लागेका हुन सक्छन्। कोही चाहिँ मेनियाको कारणले गर्दा पनि समाजले चाहिँ ट्याग लगाइदिन्छ, जोगी नै हो, महात्मा नै हो, यसमा शक्ति छ, क्रिएटिभिटी छ, सिर्जना छ भन्छौँ र त्यो सिर्जना चाहिँ त्यो रोगको कारणले गर्दा आएको हुन्छ। त्यसले यस्तै फन्टुस कुरा गर्छ है, हा हु यताउति अङ्ग्रेजी पनि बोल्छ। मैले यस्ता ती जोगी देखेका छु।
अब त्यस्तो किसिमको मेनियाबाट प्रभावित छन् उनी, अघोर बाबा त्यस्तो किसिमको मेनियाबाट प्रभावित छन् भने चाहिँ अब यो सम्बन्धले कस्तो अर्थ?
सम्बन्ध लामो समय टिक्दैन। त्यस्तो बेक भएपछि त्यहाँ रोग हो नि त, रोगले सम्बन्धलाई लामो समयसम्म लान दिँदैन, त्यो सम्बन्ध लामो नजान पनि सक्छ। भोलि त्यो महिला दुर्व्यवहारमा पर्ने सम्भावना पनि हुन्छ। त्यस्ता व्यक्ति एकदमै रिसा हुन्छन् है, सन्की हुन्छन्, उसले भनेको कुरा पुगेन भने हातपात गर्न पनि सक्छ, यौन चाहना बढी हुन्छ होइन। अब जहाँ रक्सीमा फस्ने, गाँजा खाने सम्भावना पनि त्यो मेनियामा भएका व्यक्तिहरू बढी हुन्छन्, दुर्व्यसनमा पनि फसेका हुन्छन्, अव्यवहारिक हुन्छन् होइन।
दुर्व्यसनीमा पस्ने
अव्यवहारिक कुरा उसले गर्छ, अव्यवहारिक कुराको उसले चाहना राख्छ होइन। भ्रमहरू हुन्छ उसमा, ममा शक्ति छु, मलाई सबैले बुझ्नुपर्छ, मेरो देवतासँग मान्नुपर्छ भनेर उसले के गर्छ, ढिप्पी गर्छ।
देवता सर मान्छन्।
अस्ति मैले एकजना त्यस्तै मेनियाको समस्यामा परेको महिलालाई देखेको थिएँ। घर परिवारमा उहाँले बुबा, उसको श्रीमानले बोलाउनु भयो मलाई, यस्तो यस्तो भयो, के हो त यो, साँच्चै मेरो श्रीमतीमा माता नै चढ्या हो कि उहाँ देउता नै हो कि, मैले मान्नै पो पर्ने हो कि के हो, यसो विचार गरिदिनु न भनेर मैले गएँ। अनि के छ भन्दाखेरि श्रीमतीले त्यो श्रीमानलाई खुट्टा धोक्न लाउँदै रहेछ, खुट्टा ढोक, म त माता हुँ, यसो गर भनेर तँ भन्ने, खुट्टा धोकाउन लगाउने होइन, सबै उसले चाकर गर्नुपर्ने श्रीमतीको, यस्तो व्यवहार उनले देखाउँदै रहेछन्।
हजुर,
त्यस्तै व्यवहार उनले देखाउन सक्छ ताकि त्यो श्रीमतीले अथवा त्यो घर परिवारमा यी कुराले एकदमै के गर्छ, द्वन्द्व ल्याउँछ होइन, समाजले यो कुरालाई पचाउन सक्दैन। यी यावत कारणले गर्दाखेरि परिवारमा पनि यसले चाहिँ पारिवारिक जीवन पनि राम्रो हुँदैन, किनभने यो रोगको कारणले गर्दा त्यस्तो भएको। र कतिपय व्यक्ति स्वयं व्यक्तिलाई पनि म रोगी हुँ भनेर उसले स्वीकार गर्दैन।
मनस्थिति नै गलत हो अघोर बाबा।
त्यो व्यक्तिले म रोगी हुँ भनेर कहिले पनि स्वीकार गर्दैन है। संसारको जुनसुकै मेनियाको रोगीलाई जानुहोस्, सोध्नुहोस्, उसले कहिले पनि म रोगी हुँ भनेर भन्दैन, किनभने उसलाई लाग्छ ममा देउतै चढ्या छ, म बाबा नै हुँ, म संसारका सबै पनि समस्यालाई हल गर्न सक्छु भनेर भन्छ। अनि उसको हाउभाव पनि अब एक्साइटेड हुने होइन, जोस जाँगर पनि आउने शरीरमा, अनि फन्टुस फन्टुस कुराहरू गरिदिने, व्यवहारहरू देखाउने, जो चाहिँ समाजले पत्याउँदैन, समाजको लागि त्यो पाच्य हुँदैन। यस्ता खालका क्रियाकलापहरू मेनियाको रोगी, मैले पनि फेरि दोहोऱ्याएँ, त्यस्ता खालका देखाउँछ। र जति पनि माताहरू छन् पछिल्लो समयमा, जति पनि गुरु भनेर अथवा बाबा भनेर आएका छन्, वास्तवमा हेर्ने हो भने साइन्टिफिकली अथवा हाम्रो ज्ञानले हेर्ने हो भने त्यो वास्तवमा के हो त, रोग हो, मानसिक रोग हो होइन। र कहिलेकाहीँ यस्ता मानसिक रोगीले कहिलेकाहीँ राम्रो काम पनि गरेको, किनभने उनीहरूमा जोस हुन्छ कि जागर हुन्छ, उनीहरूले सुत्नु पर्दैन होइन, शारीरिक क्षमता पनि बढ्छ अनि कल्पना पनि बढ्छ उनीहरूको। त्यो कारणले गर्दा कहिलेकाहीँ अलिकति क्रिएटिभ हो कि, सृजनशील पो हो कि, क्षमता पो हो कि, एक्स्ट्रा
तर जति पनि यहाँ माता बाबाहरू भनेर बसिरहेका छन् उनीहरू सबै मेनिया प्रभावित।
एकदमै तपाईँले इतिहास हेर्नुहोस्, तिनीहरूको के रहेछ त, व्यक्तिगत ब्याकग्राउन्ड हेर्ने, पारिवारिक ब्याकग्राउन्ड हेर्दाखेरि मातामा बाबामा के देखिन्छ भन्दा कि त पारिवारिक सम्बन्ध राम्रो नभएको, कि त डिभोर्स भएको, कि असफलता भएको होइन, यस्तै यस्तै समस्या, जीवनका जुन जटिल समस्याहरू हुन्छन् ती समस्याहरूलाई फेस गर्न नसकिसकेपछि अथवा ती कुराले नै समस्यामा पार्ने हो नि त। मनको समस्या भनेको त्यहाँबाट आउने हो। अनि त्यसरी एकाएकको बाबा भइदिन्छ, माता भइदिन्छ, अनि हाम्रो समाज के के छ, अन्धविश्वासमा रुमल्लिएको छ।
रुमलिएको छ।
अनि त्यो समाजले पनि उसलाई हो हो भनिदिन्छ, उसको पछि लाग्दिन्छ, अनि उसको आत्मबल के गर्छ, बढ्छ। अनि उसले आफै पनि स्वीकार गर्दैन म रोगी भनेर, समाजले पनि होइन बाबा नै हो माता नै हो भनेर स्वीकार गरिदिन्छ अनि उपचार गर्नपट्टि ऊ लाग्दैन होइन। र उपचार गर्न पनि उसलाई अब हामीले सम्झाएर पनि हुँदैन, तपाईँलाई रोग लागेको छ भने ऊ रिसाउँछ होइन, उसलाई सम्झाएर पनि उपचार हामीलाई गर्न गाह्रो छ। त्यस्तो व्यक्तिलाई चाहिँ के गर्नु पर्यो, अस्पताल नै भर्ना गर्नुपर्ने हुन सक्छ, उपचारको लागि औषधि नै खानुपर्ने हुनसक्छ।
उपचार गर्नुपर्छ।
र हाम्रो समाजको अहिले सबैभन्दा जटिल समस्या भनेको दिन प्रतिदिन टोल टोलमा घर घरमा माता बाबा छन्। यदि यस्तो हुन्थ्यो भने हाम्रो देश यस्तो हुन्थ्यो होला, देउता नै चढेका हुन्, देउता नै आएका हुन् भने हाम्रो देशको मुहार त फेरि सक्थ्यो नि त। किन हाम्रो समाजमा यसरी धेरै माता बाबाहरू निस्किन्छ? किन पश्चिमी समाजमा त्यो हुँदैनन्? के हाम्रो देश भनेको चाहिँ अब घोषणा गरिदिने त माताको देश बाबाको देश भनेर होइन, यो रोग हो भनेर हामीले बुझ्नुपर्छ। र यसरी यतातिर लाग्नु भनेको चाहिँ के हो भन्दा जो व्यक्ति जान्छ त्यो जाने व्यक्ति पनि दुर्व्यवहारमा पर्न सक्छ। अहिले पछिल्लो समयमा हेर्ने हो भने त्यस्तै बाबाले नै बलात्कार गरेका घटनाहरू हो, किनभने त्यो रोगी हो।
बौद्ध धर्मको एउटा घटना भर्खरै बाहिर आएको।
अघि मैले भने त्यस्ता व्यक्तिमा यौन चाहना बढ्छ अनि विवाह गर्न खोज्छ, त्यो डिजायर पुरा गर्नको लागि बलात्कार गर्न सक्छ, जबरजस्ती गर्न सक्छ है त्यस्ता व्यक्तिले। अनि म माता हुँ, म चाहिँ ऊ भने घरबार छोडिदिन्छ। यदि उसलाई खुसी पार्यो भने भएको सम्पत्ति पनि उसले के गरिदिन्छ, त्यागिदिन्छ, ए चाहिँदैन मलाई, बाँडिदिन्छ। कहिलेकाहीँ दयालु जस्तो पनि देखिन्छ, वास्तवमा त्यो सबै उन्मादमा आएर गरेका व्यवहार हुन्। र
अब यसमा यो घटनाको हामीले चिरफार गरिरहँदा जस्तो अघोर बाबासँग जो महिला जोडिनु भयो, उहाँले सम्बन्ध राख्नुभयो, विशेष त उहाँ पछिल्लो समय एकदमै चर्चामा हुनुहुन्थ्यो विभिन्न कारणले अघोर बाबा। अब यो सम्बन्ध जोडिरहँदा चाहिँ त्यो महिलालाई चाहिँ कसरी हेर्नु,
अघि मैले भने नि घर परिवारमा अप्ठ्यारो आउन सक्छ, उसले दबाब दिन सक्छ, हिंसा गर्न सक्छ, भनेको मानेन कुटपिट गर्न पनि सक्छ।
होइन उहाँको व्यक्तित्व चाहिँ कसरी हेर्न सकिन्छ हामीले महिलाको
त्यो भएर चाहिँ यदि समस्या महिलालाई अप्ठ्यारो पर्न सक्छ। र महिलाको पनि के हुनसक्छ भन्दाखेरि डिभोर्सी पनि हो भन्ने कुरा मैले सुने मिडियामा, उहाँको घर परिवार पनि राम्रो थिएन भन्ने कुरा पनि देखियो, उहाँले नै भनेका कुरा हो, यो त उहाँको पर्सनल कुरा हो, कसको घर परिवार राम्रो होला नराम्रो यतातिर पनि जोड्नु भएन।
चर्चा कमाउने नजाऊ?
र उहाँले के इन्टरभ्यूमै मैले सुने हो, मैले कसैलाई भेटाए पनि छैन, मलाई त्यो सरोकारको कुरा पनि भएन। र उहाँले के भन्नुभयो भन्दाखेरि उहाँमा सिर्जना देखेँ मैले, सृजनशील देखेँ, क्षमता देखेँ, धार्मिक देखेँ होइन, त्यही भएर म प्रभावित भएँ अनि गएँ भनेर भन्नुभएको छ। र यस्ता
यसको जड चाहिँ त्यही अन्धविश्वासमा रुमलिने समाजको यो प्रवृत्ति नै हो।
त्यो पनि हो, उहाँमा प्रतिभा देखेँ, क्षमता देखेँ अनि धार्मिक देखेँ भनेर गएँ भन्नुभएको छ नि। अघि मैले पनि भने नि हाम्रो समाजले त्यस्ता मेनियाका व्यक्तिहरू धार्मिक हुन्छ, धर्मका कुराहरू गर्छन्, बढी पूजापाठ गर्छन् है। अनि त्यो कारणले गर्दा मान्छे चाहिँ के बुझ्छन् भन्दा अलि अरूतिरबाट निराश भएको मान्छे छ, डिभोर्सी छ भने ओहो यो त मान्छे धार्मिक रहेछ, यसले त मलाई अन्याय गर्दैन, माया गर्छ। त्यही भएर धार्मिक मान्छेलाई महिलाले रुचाउनुको कारण पछाडिको कारण पनि त्यो हो। तर बुझ्या हुँदैनन् उनीहरूले कि यो रोगी हो भनेर नबुझेका हुन सक्छन्। त्यही भएर धर्म यो धार्मिक छ होइन, यसले मलाई बुझ्ला, धर्म कर्ममा बढी ध्यान दिँदो रहेछ, पूजापाठ बढी गर्दो रहेछ होइन भनेर पनि कति मान्छे त्यसरी महिलाहरू आकर्षित भएको पनि हामीले देख्छौँ। यो कुरा पनि एकदमै बुझ्न एकदमै जरुरी छ है।
हुन्छ, हामी अन्तिम अन्तिममा पनि छौँ। अब जसरी यो जुन किसिमको अघोर बाबाको वैवाहिक सम्बन्धको बारेमा हामीले कुरा गरिरहँदा यसबाट चाहिँ हाम्रो समाजले सिक्नुपर्ने पाठ चाहिँ के हो?
हजुर हजुर। हो, वैवाहिक जीवन अहिले मैले फेरि पनि दोहोऱ्याउँ, व्यक्तिगत जीवन हो। मन मिल्छ, चाहना मिल्छ, भावना मिल्छ, जीवन सहज हुन्छ, अगाडि बढ्न सकिन्छ, जीवनलाई खुसी राख्न सकिन्छ। एकले अर्कालाई सहाराको आवश्यकता परेको छ र त्यो अर्कोले सहारा दिन सक्छ भन्ने अवस्थामा चाहिँ त्यो पर्सनल कुरा हो, त्यसमा कुनै पनि टिका टिप्पणी आवश्यक भएन, गर्नु उचित पनि भएन। तर तपाईँले सोधे अनुसार अघि पनि हामीले भन्यौँ कि किन उहाँले बिहा गर्नुभयो त, यसको पछाडिको कारण के हो त, उहाँको व्यक्तित्व के थियो त? किनभने उहाँ व्यक्तित्व चर्चामा आएको व्यक्तित्व हो होइन, एउटा चाहिँ सोसियल मिडियामा चर्चित व्यक्तित्व हो भन्ने हिसाबले तपाईँले पनि मलाई जिज्ञासा राख्नुभयो होइन। मैले पनि ए हो त, त्यहाँ टिका टिप्पणीहरू आए, कसैले अब बाबा बाबा रहेनन् होइन, बाबा त फसे त भन्ने कुरा पनि आए, कतिले होइन बाबाको सहारा आवश्यक रहेछ भन्ने पनि आए, कतिले भित्री केही कुण्ठा पो थियो कि भन्ने कुरा पनि आए। विभिन्न कोणहरूबाट आएको कारणले गर्दा पनि तपाईँले यो टपिक्स रोज्नुभयो होइन, मैले यो विषयमा कुराहरू गरेँ। त्यही भएर के बुझ्नु पर्यो भन्दाखेरि बिहा अब उहाँको सम्बन्ध कतिसम्म जाने हो भन्ने कुराले पनि उहाँ के हो भन्ने कुरा देखिन्छ है। यदि रोगी नै हो भन्ने त समस्या आइहाल्छ, त्यसमा दुई मत भएन, होइन? होइन, ठिक छ, उहाँ अलिक बुझेकै मान्छे हो भने पनि ठिक छ, वैवाहिक जीवनलाई सफल बनाउन सक्नु उहाँको अर्को खुबीको कुरा हो। यदि साँच्चै नै उहाँ बुझेको मान्छे हो भने वैवाहिक जीवन उहाँको के हुनुपर्छ? सुखी हुनुपर्छ, सुखद हुनुपर्छ। र हामी सबैको कामना पनि के हो? त्यही नै हो, उहाँको जीवन के होस्? सहज होस्, राम्रो होस्, होइन? आगामी जीवन उहाँको सुन्दर रहोस्। तर अर्को दृष्टिकोणबाट हेर्दा पनि जोगी भोगीमा के छ? फरक छ। यदि भोगी हो भने जोगीको ट्याग नाम उपमा दिएर मान्छेलाई रणभुल्लामा पार्नु हुँदैन, आफ्नो यथार्थ भनिदिनु पर्यो।
हुँदैन
र उहाँ भन्न सक्ने अवस्थामा पनि हुनुहुन्न यदि रोगी हो भने, किनभने उहाँले म रोगी हुँ, म समस्यामा हुँ भनेर कसैले, उहाँले मात्रै होइन, संसारको कुनै पनि मेनियामा, मेनिक होइन, बाइपोलरमा गएको व्यक्तिले भन्दैन।
भन्नु
र त उहाँको इतिहासलाई हेर्दाखेरि पहिलेदेखिको अहिलेसम्मको इतिहासलाई हेर्दा सङ्घर्ष गरेको होइन, दुःख पाएको भन्ने कुरा त्यो भिडियोमा पनि आएको छ। र मान्छे रोगी किन हुन्छ भन्दा यही दुःख पाएर हो कि जीवनमा अप्ठ्यारो हुन्छ, समस्याहरू आउँछ, वैवाहिक जीवनमा अप्ठ्यारो आउँछ, होइन, भने जस्तो पुग्दैन, भने जस्तो काम पाइँदैन, अनि त्यसले नै मान्छेलाई के गर्छ? निराश बनाउँछ, अनि रोगी हुन्छ, मानसिक रोगी हुन्छ, मेनियामा जान्छ, होइन। कारण यो हो रोग। अनि अघि पनि मैले भने कि यस्ता बाबा यस्ता माताहरूको इतिहास हेर्ने हो भने यस्तै समस्याहरू, जीवनका जटिलताहरू हामीले देख्छौँ। र चिर्नुपर्ने कुरा के हो भन्दाखेरि यसरी माता बाबाको कुरालाई जोड्दै दिने हो भने त हाम्रो कुनै दिन यो देश माता जोगीको देश हुनेछ, तर पनि यो देश समृद्धि अन्धविश्वासमा रुमलिरहन्छ अनि समाज अगाडि प्रगतिको बाटोमा होइन कि एकदमै समस्यामा गुज्रेर जान्छ।
त्यो अब नेपाली समाजले चिर्नुपर्ने बेला आइसकेको छ। अन्धविश्वासमा रुमलिरहन्छ यो देश।
त्यही भएर हामीले यो समाजको भ्रमलाई चिर्नु एकदमै जरुरी छ।
के गर्नुपर्छ अब
साइन्टिफिकल्ली कोही पनि माता हुँदैनन्, कोही पनि बाबा हुँदैनन् एकाएक है।
बाबा हुँदैन?
अब कसैले म होइन गौतम बुद्ध त थिएँ नि भन्नु होला, योग ध्यान तपस्या गर्न सकिन्छ, त्यो ज्ञान भन्ने कुरा एकाएक आउने होइन, कसैले फु मन्त्र भनेर दिने होइन, त्यो भनेको साधनाले प्राप्त गर्ने कुरा हो।
योग ध्यान तपस्या लामो समयको
साधनाले प्राप्त गरेको छ, कोही व्यक्तिमा त्यस्तो महत्त्वाकांक्षा छैन, मान्छे एकदमै सिम्पल छ, ज्ञानले एकदमै भरिपूर्ण छ, समाजको लागि एउटा केही बाटो दिन्छ भने त्यो गुरु हो। तर एकाएक कोही चढेर होइन, जीवनको फेरि पछिको समयमा एकाएक माता भनेर आउँछ अथवा गुरु भनेर आउँछ, बाबा भनेर आउँछ भने त्यो पक्का के हो? मानसिक रोग, मेनिया हो। र यस्तो मेनियाको पछाडि लाग्नु हो भने तपाईँले पनि दुःख पाउनुहुन्छ, समाजले पनि दुःख पाउँछ, हामी कहीँ पनि जान सक्दैनौँ। त्यही भएर यस्ता कुराहरू छुट्याउनु पर्यो, कुन जोगी हो, कुन भोगी हो, कुन साँच्चै ज्ञानी हो, को रोगी र रोगी जस्तो हो तर अज्ञानी हो, सृजनशीलता चाहिँ देखिन्छ। अघि पनि मैले भने यो कुरा छुट्याउनु एकदमै हामीले जरुरी छ र छुट्याउनुको लागि मानसिक स्वास्थ्यको बारेमा ज्ञान हुनु हामीलाई एकदमै जरुरी छ, अन्धविश्वासलाई चिर्नु एकदमै जरुरी छ। र हाम्रो समाजमा मानसिक स्वास्थ्यको बारेमा जानकारी नभएको कारणले गर्दा नै मान्छेहरू भड्किएका हुन्, गलत व्यक्तिको ठाउँमा पुगेका हुन्। कतिपय अघि पनि मैले भने बलात्कारको शिकार भएका छन्, त्यस्ता व्यक्तिले बलात्कार गर्न सक्ने सम्भावना, यौन दुर्व्यवहारमा गर्न सक्ने सम्भावना हुन्छ हो, किनभने उसमा यौन चाहना एकदमै के हुन्छ, बढी हुन्छ।
यौन दुर्व्यवहारको कुरा छ, विगतमा रामबहादुर बमजनको विषय त्यो प्रसङ्गमा पनि बढी
र त्यस्ता व्यक्तिलाई हामीले नकारात्मक भन्दा पनि त्यो चाहिँ रोगी हो भनेर त्यस्तै खालको व्यवहार हामीले गर्नुपर्छ। उसलाई पनि हामीले नराम्रो भन्ने होइन, किनभने उसले चाहेर रोगी भएको होइन।
होइन।
त्यही भएर त्यस्ता व्यक्तिलाई पनि हामीले के गर्नु पर्यो, सकेसम्म बुझाएर उपचारको पहलमा लाग्दिनु पर्यो र उसलाई त्यसै ट्याग लगाइदिएर होइन, देउता बनाएर, बाबा बनाएर, माता बनाएर गरिदियो भने चाहिँ न उसले उपचार पाउँछ, न आफूलाई नै फाइदा, न समाजलाई नै फाइदा। यो कुरा बुझ्न एकदमै जरुरी छ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद।